अब पढ्ने माथि बस्छ, पढ्ने एकछिन
बस्दैन बस्दैन, तल मन्दिरमा
आमा ढोक्नु पर्छ भयो।
लगेर ल्याएर मात्रै।
होइन, यो राखेपछि त आमा र बाउलाई ढोकिहाल्छ।
आमा ढोक्नुपर्छ, आमा दैलोमा हुँदैन,
अनि उँभो लु।
दैलोमा हुँदैन। यो पनि
भुइँ बस्ला, भुइँ बस्नु त। होइन, ला के भएर?
Because lighting is so.
ला एकछिन, कस्तो ब्लर आयो त नि। ल यताबाट चाहिँ राम्रो आयो। अब के भएर यो खिच्दिनँ नि त नि।
I might have clipped them.
Oh, maybe this one good नि, मेरो जस्तो रहेछ। मेरो ल्याउनु पर्थ्यो रहेछ। भिडियो गरिरहेको छु, भिडियोमा चाहिँ छ तर।
यो एउटा
अम्सिकम।
लाइटर बोक्यो।
लाइटर छ।
किन त्यसो यहाँ दैलोमा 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 हो। तिमी गर्नु, तिमी गर्नु, फटाफट तिमी गर है। त्यो उसो दैलोपट्टि गर्नु।
दैलोपट्टि।
भए
ल।
हो, केही हुँदैन, एकछिन मात्रै हो। कसले अघि बत्ती बालेछ त अनि? अहिले यहाँ एकछिन राख, अनि अहिले हामीलाई राखेर ढोक्नुपर्छ।
पहिला आमा ढोक्नु, त्यसो बुवाले आमा ढोक्छ पहिला हौ। नानी हो,
अब
आमा ढो, आमा ढो, आमा ढो, नानी बाबा आमा ढोक।
अब आपालाई
हुन्छ, सकेको आमालाई हो। अब बिहान आपाले ढोक।
आफूलाई।
यहाँ ढोक। त्यो कोक्रीलाई कालो के है, कोक्री लड्छ है।
अब बोकाएर फेरि एउटा एउटा आउनु त। अब कता राख्ने? यहाँ एकछिन अरे, घरको बाजेलाई अरे।
मेमे त गालो मेमे त हाल बोक्नु हाल कोक्री ल त्यो ताल छाया हो। हरम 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 हरम
अब बोजूलाई उतै ढोक्नु, यो नसारिकन।
ढोक्नु मामे तिम्रो मा गर्नु। हो मामे ढोक।
दुईजना
हो अब यहाँ हो
होइन,
त्यो माउल मेम तल, मामे तल। ताली है, बराबर भयो
खोइ आसेङ कता? थेबा कता गयो? थेबालाई बोला न।
हात
रोमन आसेङलाई बोला त। क्यारेजमा छ।
लु बस्नु न अब
त्यसो त थेबा आसेङ आएपछि अनि अरू।
खाला ममा
एकछिन आसेन।
ए हो खुवा आसे ज्यावाला आसे ज्यावाला आसे
योबाट दामी भएर।
हाबे हो हाबे।
यताउति नै अब छोरा अब कामलाई दुःख गर्छ हामीले खुल्नु यो बुहारी नानी बोक्ने यो गरेर फेरि सासूलाई राख्ने सासूलाई बोक्ने, त्यस पछाडि बोक्ने, त्यसपछि बाजे बज्यू सबै बसेको कुरा यो लगाउनु हुँदैन।
यो चाहिँ राख्दै ढोक्ने सबैलाई।
उताइ ढोक्नु यो नसारिकन।
ढोक्नु मामले ढोक्नु
दुईजनाको एउटै हो।
हो।
रोमा नाचेर
अब यो नानी भर्खर रहेछ, अब 10 वर्ष लागेपछि
कपालमा मेहेन्दी लगाइवरी आउँछ भने।
आज बाजे आउनु कि बाजे डम्फु यहीँ थियो त, डम्फु।
लाइटनिङ नभएर फ्ल्यास छैन, फ्ल्यास ट्राई गर्नु।
यो नि यसमा राख्छ।
जस्तो आएर
कस्तो छ आजको दिन?
भाइहरूलाई बाटो छेक्यो।
साथीभाइ।
यहाँ त उता क्यामेरा, त्यहाँ चाहिँ हेर्नु न, त्यहाँ चाहिँ क्यामेरा दिदीको
यहाँको चाबी।
सुमन, मिस्टर क्यानेडियन पार्टी। अब आजको इन्गेजमेन्ट चाहिँ अब भिडियो गर्नु पाइनँ मैले, त्यसमा केही छैन।
चम्पल दोर्जीमा गएन होइन?
गएन। हाम्रो लालबहादुर मोक्तान।
हाम्रो गोम्बा बाजेको कान्छी छोरी, नाम चाहिँ थाहा छैन मलाई के हो। के हो? रोशनी, रोशनी योन्जन।
व्यञ्जन साइली त अस्ति मैले कोलम्बसमा बिहेमा भेटेको त्यति हो।
यो सृष्टि नै हाम्रो छोरी हो। अनि यहाँ छोरी नै हो, बेहुली हो। बेहुलीको सासू, बेहुलाको आमा, मङ्गली माया क्लानको छोरी।
यता लु ठुलो आनीलाई पनि आनी हेर्नु यता।
के भन्दैछ, के भन्दैछ र अब ज्वाइँ साहेब अहिले आउनु भयो, बेलुकादेखि हराएको।
ताली
होइन, ढिलो ढिलो भए पनि काम चल्छ।
अब खुवाइपिई गरे मग्नीको, अब ठुलो दिदीको यहाँ बेहुलीको ठुलो दिदीको इङ्गेजमेन्ट अरे,
बेहुलाको बाउ त पछाडि छ नि हौ यहाँ। हौ ज्यू अलिक गाँचो ज्यू खाउले। झन् बेहुलाको बाउ भनेको त
बेहुलीको हाम्रो बुहारी नानीको ठुलो दिदीको
नानी
होइन चाबी कसले राख्यो आज?
मैले खाली छोड्नु त अर्कोलाई त के गर्नु होला।
अब हामीले अराउने नै उयो छोरी दिएकै छ।
काम छैन भने चाहिँ के खाउँ
काकाले के पनि राम्रो पनि गरेको छैन काकासँग।
त्यही भएर त बाउ र आमाको बोलाइ छ।
त्यसलाई चाहिँ मैले काकाकोमा राखेँ भनेर यो निक्लेर हिँडेको दिनदेखि हामी आमा छोराको बोलाइ छैन। बाजेको म यसको बारेमा छोरासँग बाँच्दाखेरि छोराले त्यो दिनदेखि मसँग बोलेको छैन। नाति नातिनी
नबोल्नु धन सम्पत्ति दिनुपर्छ भनेर
बोल्दैन मसँग, भेट्दा नि बोल्दैन। मैले चाहिँ के भनेँ,
धारा
नराम्रो त भनेको होइन बुहारी
सबैलाई
हुन्छ नि त। छोरी भन्दा नि साह्रो रहेछ।
कुरा गर्न सक्दैन।
बालखामै बालखामै उठाएको रासिन पनि मैले उठाएको,
मलाई अनि मेरो बोजूले जति कसले नि गरेको छैन मलाई भन्छ।
माया गरेर मैले दिएको हो नि त। फेरि भेट पनि त्यस्तै त्यस्तै भएछ, दुईजनै मावलै मावलले पालेको।
जे भए पनि गरी खाइरहेको छ हौ अहिले त।
हो त नि।
अहिले मलाई पनि खुसी लाग्छ गरी खाए।
सन्डेको लाइटलाई डोलो भडार मोटा होला नि।
कसैलाई माग्नु गएको
अहिले त उतै कालीकै घरतिर गएको ससुराली।
बाबा खाँदै क्यानाडामा
ससुरो रहेनछ, अर्को बुढी लिएर बसेको रहेछ।
ब्यागमा छ ठुलो आङीको
अहिले त्यहाँ
त्यहाँ छैन भने माथि छ।
उता कहिले दिउँसो पर मामु घर बाबा घर पनि जान्छ अहिले।
नातिनी ज्वाइँ र बोजूको के गफ हुँदैछ अब यहाँ खान्ते पिन्तेमा।
नातिनीको गफ। बिल तिर्नु आएको हो कि के तिर्नु आएको कि यो मान्छे हो? छैन यहाँ चाबी।
बस्न है।
केक राख्नुको लागि
ल ल ओ सुमन।
2 3 गो। यता यता क्यामेरामा हेर्नु सबैले, क्यामेरामा हाँसेर। ल लु यता क्यामेरामा रेडी सेट।
कति गर्मी कति गर्मी मान्छे तातिने।
बाबु दिदी smile. One more, one more smile. ल स्माइल, फेरि यता हेर्नु। ओके गुड। लु अर्को। ए
गाह्रो छ हौ।
सेलोन त यता जित्दाइसकिसकेको छ क्या, ड्याडीले पनि कुरा
लु यता अब यता जानु नि जे जे पनि
यतादेखि चाहिँ दिनु त
त्यताबाट सजिलो हुँदैछ हौ।
फेरि मागेर यताबाट दिनु
फुल यसो
अप्ठ्यारो भयो नि त हौ।
यताबाट यसो दिएको जस्तो, दिएको जस्तो।
यता हेर्नु नि, अलिक तल तल नै
तपाईँले पनि यसो
सेलोन पनि यता हेर्नु आमा अलिकति हेर्नु।
तपाईँले हात एउटा उता यसो लगाएर यसो गर्नुभयो।
एकछिन लु रेडी सेट स्माइल। ल लु अलिकति बाबा अलिकति टाँसिदिनु अलिकति।
खामबाट त फुल एकैचोटि दिनुपर्छ नि त। तपाईँले पो खामले यस्तो गर्नु।
हो त्यसो।
भयो।
घोडा मारेर ढोका तिम्रो तामाङ हो अरे।
त्यही त नि, आफ्नो नियम त छोड्नु भएन नि त नि।
साइलादेखि सुरु गर्छ र।
आमाले टाढो लग्यो भने नसुर्ताउनुहोस्, आफूसँग छ भन्ने सोच्नुहोस् भनेर चाहिँ यो नानीलाई होइन, आफूसँग छ जस्तो सोच्नु पऱ्यो नि त। आइज नानी भन्दा आउनु पऱ्यो, कामले भ्यायो भने होइन।
सबैको चेलीहरूको त्यही हुन्छ नि। अब अर्का घरमा गएपछि सधैँ आफ्नो आमा बाउको आउँदैन, होइन? त्यस्तो अहिलेको नियमले आफ्नो आमा पनि त
उसलाई चाहिँ बिहानै उठेको कि निन्द्रा लागेको।
सुकेलाई सुसाएर।
लानु नि हौ बाथरुम, मलाई पनि थाहा छैन। लानु नि यता कता होला बाथरुम, मलाई पनि थाहा छैन।
यहाँको बाथरुम अलिक बिग्रिएको जस्तो छ अरे हौ।
लु ढोकिसकेपछि
अँ, त्यही त नि।
ढिलो चाहिँ हामीले गरेकै हो नि।
मेरो भान्जी हो,
के गर्छ
के पो माको थर त के पो अरे मा?
यहाँ ऊ के अरे यता पनि हो, यता पनि ढोक्नु नि।
ए ए
अब फुपी त होला नि, उतापट्टि गएर फुपै गरेको।
हुन्छ।
आफू
ए लु, ए
सबैलाई ढोक्नु
के अरे
सबै लगाइदियो यहाँ माइजू,
खोइ ल्याउनु नि त
यहाँ माइजू सबै ल खिचन। ऊ मामा खोइ सानो मामा, सानो मामा त साह्रो लुक्छ नि त,
सानो मामालाई मार्की लागेको छ अरे हौ।
साह्रो लुक्छ हौ, निस्किँदैन नि। माइजू
आमालाई पनि लगाइदिनु नि टिका बनाउनु, नयाँ ज्वाइँले लगाइदिनु है।
राज दाइसँग छ
ल्याउँदैछ ल्याउँदैछ, त्यही पनि तिनीहरूलाई
माम ढुकु चाहिँ कसलाई लगाइदिन्छ है, ल माम ढुकु चाहिँ यो माम ढुकु चाहिँ।
एकैछिन म खाजा दिन्छु।
लु आमा, अब ठुलो नातिनीको त अघि उहाँहरूले भनिदिइहाल्नुभयो। अब सानो नातिनी र मेरो भदैकेटा चाहिँ अब मन परापर चिनाजाना भएछ र तोडेर लानु आँटेछ। त्यसरी हुँदैन है नानी, माग्नु त भनेर चाहिँ हामीले माग्नु त।
पुरो बिगार्छ है लमीले।
धेरै बोल्दा नि कुरो बिग्रिन्छ कि भन्ने डर हुन्छ।
भाग्छ कि भनेर चाहिँ अब तपाईँहरूको घरमा फुल घुमेपछि भमरा घुम्दै घुम्दै आयो होइन, आएपछि अब चोरेर लानु भएको त
यता चाहिँ बेहुलीको माइजू, जेठी माइजू, आमा, आमै अनि मामा, जेठा मामा।
उहाँहरूले पनि अब हाम्रो तामाङको त हामी केही छैन, एउटै हो। अब दिदीको भइगयो, अब सबै यतै एउटै यसमा ठ्याक्कै दिदी आउँदा चाहिँ सानो गाउँ छ, राम्रो भयो, हामीलाई पनि खुसी लाग्यो। अब आमा बाबाहरू चाहिँ आमा माइजू मामाहरू सबैलाई।
होइन, अब जे जस्तो भए पनि होइन, जुन ठाउँमा छ आफ्नो आफ्नो ठाउँमा गएर आफ्नो आफ्नो संस्कृति र भाषा आफूले गर्ने हो।
हजुर
यो भनेको एउटा समग्रको हिसाबले जस्तो थियो त्यही अनुसारले भन्ने हो, त्यही अनुसारले सक्ने हो।
हजुर
त्यसमा अरूलाई के हामीलाई दुःख मन छैन। उहाँहरूको पहिल्यैदेखि चिनाजाना बुझाबाज होइन, आपसमा हामी त यसो हेर्ने बसिदिने हो उहाँहरूका लागि, व्यक्तिगत समाजको हिसाब किताबले हामी बसिदिने मात्रै हो।
अब
बाबाहरूलाई यता बडाहरूलाई।
यता बडाहरूलाई।
तल तल कुटी जिन।
अब यहाँदेखि निकाल्यो भने मात्र
त्यही त।
खोइ
वाइनमा राखेको सफै हुन्छ।
निउले बो मेरो यो
हजुरआमाले के भन्नुहुन्छ?
आमाले त के भन्नु, सबैको रीतिथिति अनुसार गर्नुपर्ने कुरै हो होइन। र राम्रोसँगले होस्, उनीहरूको भविष्य राम्रो होस्, झैझगडा नहोस्, अरूलाई पनि अब आफ्नो आफन्तलाई पनि दुःख नहोस्। अब जसरी उनीहरू राम्रोसँगले मन मिलेर गएको छन् त्यसरी नै हमेसा मन मिलेर बस्छन् होइन। अनि केही कतिकरले यताउति केही प्रब्लम भइहाल्यो भने एकअर्कामा सल्भ गर्नु पहिला, नसकेको कुरा आफूभन्दा ठुलो मान्छेलाई, आफूभन्दा ज्ञानी मान्छेलाई सोध्नु, आफू आफ्नो डिसिजन नगर्नु, ठुलो ठुलो डिसिजन गर्दाखेरि पहिला सरसल्लाह गर्नु, अनि आफूले भनेको पनि आफ्नो हस्बेन्डले मानिदिनु र राम्रो कुरा मान्नु, नराम्रो कुरा नमान्नु होइन। र श्रीमतीले भनेको श्रीमानले बुझ्नुपर्छ, श्रीमतीको समस्या के हो त्यो पनि बुझ्नुपर्छ होइन। त्यो दुई तर्फलाई भनेको है मैले चाहिँ। अनि अब तिमीहरूको बुद्धि छैन, तिमीहरू अलिक सानै छौ होइन। अब समाज भनेको के हो तिमीहरूले बुझेको छैनौ, त्यही अनुसारले चल्नुपर्छ। आफ्नो रीतिथिति कहिले नबिर्सिनु, आफूभन्दा बडालाई के गर्नुपर्छ, आफूभन्दा सानालाई के गर्नुपर्छ त्यो सम्झिनु, र आफूभन्दा ठुलोको चाहिँ जहिले पनि सल्लाह लिएर चाहिँ अघि बढ्नु, त्यही हो हाम्रो लागि चाहिँ। अब तिमीहरूलाई केही समस्या पऱ्यो भने सुल्झाउन सकेन भने आफूभन्दा ठुलो मान्छेलाई सोध्नु, यस्तो यस्तो हुँदैछ के गरौँ भनेर सल्लाह माग्नु। एकअर्कामा कहिले डिस्कसन नपर्नु, डिस्कसन पऱ्यो भने राम्रो हुँदैन र डिस्कसन पर्नुपर्छ, नभए मन चिन्न सकिँदैन, तर त्यसमा सुल्झाउनु पनि सक्नुपर्छ, सल्भ गर्नु पनि सक्नुपर्छ। यदि सकेन भने आफूभन्दा ठुलोलाई सोध्नु र फलाना चाहिँ मन मिलेर गएको, पहिला यस्तो थिएन, पछि यस्तो भयो, के हो यस्तो भन्ने चाहिँ नहोस्।
भन्ने चाहिँ नहोस्। कतिको त त्यसो भएको
बेसीको भएको छ, धेरैको भएको छ र हुन्छ पनि, तर त्यस्तो चाहिँ नहोस्। पछि गएर चाहिँ ए यस्तो भएछ भान्जाहरूको भान्जीहरूको भन्ने मनमा हामीलाई दुःख नहोस्, सुखी लाइफ गरी खानु त्यही त हो नि। अब सबैको बाबुआमाले भन्ने नै त्यही हो नि, पछि गएर आफ्नो चेलीले दुःख नपाओस् होइन, त्यही हो, सबैले त्यस्तै हुन्छ, त्यही नै सोच्छु भन्ने हो।
अब तिमीहरू अहिले चुप लगाएर जे जे भइसकेको थियो भने अब चाहिँ समाजमा अब देखायो तिमीहरूले होइन। अब एकअर्कामा हामीहरू सबैले बुझ्ने पनि अलिकति दुईजना यसो गर्दा है
फल्ना फल्ना हिँड्दैछ पनि भन्नु परेन, अब भन्दैन, अरू छेउछिमेकीले पनि भन्दैन,
परेन।
भन्नु परेन होइन।
राम्रो हो।
खुलस्त देखाइदिएर गरिदिएपछि त हामीहरूलाई पनि सजिलो भयो।
अब तिमीहरू दुईजनाको सम्बन्ध, तिमीहरूको सम्बन्धले गर्दाखेरि हामी अरू सबैजना आफन्त भयौँ होइन। अब आफन्त भएपछि अब त्यो आफन्त आफन्तमा नराम्रो नहोस्, सधैँ फलानुको ज्वाइँ त कति राम्रो, फलानुको भान्जी त कति राम्रो भन्ने सुवास चलोस् होइन, बदनाम नहोस्, त्यही हो।
अब यहाँको रुलका लागि हामीहरूले भन्नुपर्छ तिमीहरू जानकारी छौ। अब त्यो के हो कसो भन्ने अब हामीहरूलाई सिकाउनु तिमीहरू हो, पढे लेखा भएको मान्छे हो।
तिमीहरू भनेको त पढे लेखे भएको मान्छे हो, हामीले भन्दा धेरै जानेको हुन्छ।
अरू हाम्रो बुढा पाकाको त भन्ने के दिनु हामीहरूले भन्नु त?
मलाई त केही थाहा पाएँ यस्तो उस्तो भने त म ज्वाइँ पनि भन्दिनँ, भान्जी पनि भन्दिनँ, दुईपट्टि म बराबर हो। मेरो ज्वाइँ पनि मेरो आफ्नो हो, भान्जी पनि मेरो छोरी हो होइन। दुईजनालाई म बधाई दिने हो। जानी नजानी भए
फेरि पनि बजाउनु त मादल मिल्छ नि।
मार्नु मिल्छ, सबैलाई ताल मिलाएर के मजा आएछ बजाउनु। त्यस्तो हो। म चाहिँ बुहारी हुँ, उनीहरूको जेठी माइजू।
अब यो घरको कारबार गर्ने नि उहाँहरू नि,
कारबारै नगरे पनि जेठा बाठा उदेर
जेठा त हुँ तर बाठा अलिक भइहालेको छैन हुँ। सेम हो, सेम सेम। युट्युब भने जस्तो।
अनि अब हामी के गर्छौँ भन्दा
अब खाएर हिँड्छु भन्नु।
होइन होइन यो
उनीहरू पनि छुट्याइन्छ होइन। तर यो यता ठुलो नानीहरूको चाहिँ अब आज इन्गेजमेन्ट गर्छ नि त, हाम्रो चाहिँ होइन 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 नि त, होइन हाम्रो चाहिँ अब भोलि लिएर जाने हाम्रै घरमा होइन भित्र्याउने ओर्ने, अनि पछि हामी प्रोसेसिङ गरेपछि हामी सरसल्लाह गर्दै गरौँला। अब उहाँ
उता दिदीले भन्नु नि उता।
ठुलो नानीहरूको चाहिँ
हाम्रो चाहिँ आज यहाँनिर इङ्गेजमेन्ट गर्ने, त्यसपछि हामी पनि लगेर चाहिँ भित्राउने।
अनि अनि हाम्रो त यहाँको सामान अब दुईपट्टिकै, अब बेहुलापट्टिको चाहिँ त्यहीँ छोड्नु पऱ्यो होइन, इन्गेजमेन्ट गर्ने सामान पनि छ नि त,
त्यही हो।
छैन हाम्रो त खाँदै
होइन,
खाल्टै छ भने हाम्रो यताको चाहिँ छ होला। अनि त्यसै गरेर तपाईँहरू जिम्मा बुझिदिनु
सुनिमा भन्नु हुँदैन,
हामीलाई कसरी के गरेर थाहै भएन भन्न चाहिँ पाएन।
अब नर्भस भएर हुँदैन, लाइफ लामो छ नि।
हाम्रो पनि थियो बोल्ने विचार, तर बोल्नै पाएन, दिएन भन्नु पाउँदैन।
आज कुकुर गरेर छोडिदियो पछाडि
पाइएन।
पाइएन सबै।
त्यति बेला मामा माइतीले मलाई बोल्नै दिनु भएन, यस्तो हुन्थ्यो, म यसो भन्ने थिएँ, अहिले यस्तो भयो भन्ने गुनासो नहोस्। लयरले पनि भन्दा हुन्छ, म आन्सर फटाफट दिइहाल्छु।
मेरोबाट चाहिँ यता आउन।
अँ होरौँला चाहिँ नि।
उता बुझ्यो नि त। ल।
अँ
होइन, उल्टा चाहिँ मैले के भन्छु भने नि, अहिले यो हटाउँछ, मम्मीलाई गर्ने काम त यहाँ पनि छ, त्यो पनि सँगै गर्नु
अब यताको माइती खालले लानु पर्यो नि त।
अब मेरो चाहिँ के भन्नु छ भन्दा होइन, आजको दिन अब हामी दुईजनाकै दुइटैको लागि राम्रो दिन हो होइन। अब दुइटै चारटै फ्यामिली होइन एकै भएर आजको राम्रो दिन हो। मेरोदेखि चाहिँ के आमा, ठुलो मामा माइजू अरू सबैलाई भन्नु छ भन्दा चाहिँ अब उसलाई चाहिँ दुःख दिँदिनँ होइन। अब आज लगेको यसरी दुःखहरू दिँदिनँ, त्यस्तोहरू सुन्दैन ओर्दैन होइन।
रेकर्ड हुँदैछ नि,
माया धेरै दिन्छु, उसलाई राख्छु होइन। अब के भन्नु, अब राम्रो दिन हो।
त्यही हो, त्यही हो।
त्यति
सुट्ने भयो भन्दा फेरि माइती छ नि त यहाँ, त्यो त त्यही चलिहाल्छ, प्रकृतिको नियम हो दुःख सुख भनेको।
हामीलाई कस्तो हेरेको छ त्यही
अनि कहाँ छोडेर जान्छ उसलाई चाहिँ?
अँ आज लान्छ अरे।
दिदीको चाहिँ यहीँ हो नि त। अनि हाम्रो चाहिँ अब लामो बाटो छ, हामी चाहिँ भोलि
यता लान यता भनेको छु, यता भनेको छिटो है। ए तर हिँड्दै हिँड नि।
के भोलि
होइन, हामी पनि दिदी हिँडेपछि त हिँड्दा हुन्थ्यो नि, राति राति पुग्थ्यो भने त हामी सबै जान्थ्यो नि त। पुगोस् न त नि,
क्यानाडा हो नि,
लाग्छ तर पनि राति पुग्थ्यो, ठिकै हुन्थ्यो नि। अँ
छिटो त
अघि भनिसकिसकेँ।
म
बोल्ने बोल त
आएन भने सबैजना आएर
ज्वाइँलाई अब राम्रो
कन्फ्युज भयो कि आँखाभरि आँसु भइसक्यो नि, यस्तै के गर्छ किन्चिनी भयो, लु भयो, किन्चिनीले भयो, लु अर्को
होइन, सुरु गरिसकिसकेँ मैले। होइन
एकछिन सोच्दै गर नि त, दिदीलाई
भने केही छैन।
दिदीले के भन्छ त्यही कपी गर्नु, सेम उस्तै हो भन्नु।
आएन भने हामीलाई आएन
अब पछि भयो भने चाहिँ भन्नु पाइँदैन फेरि, पछि भयो भनेर भन्न पाउँदैन नि, आजै पो भन्ने फेरि।
पछि के होला त्यतिखेर
पछि सबै मान्छे हुँदैनन्, अहिले जस्तो समाज हुँदैन पछि।
सबैलाई मेसेज गरिदिनु।
मेसेज गर्ने।
आशिकाको त धेरै छ है कुराहरू राख्नुपर्ने। आर्मी मान्छे हो होइन, अब फट्ट भात खाँदै गर्दाखेरि पनि मेसेज आयो भने त हिँडिहाल्नु पर्दो रहेछ। त्यतिखेर आँखा लाउनु पाइँदैन, त्यो कहाँ कहाँको चिज भन्नु पाइँदैन, हो कि होइन?
बुझ्नुभयो? अब भोलि पर्सि अब जबले ड्युटी गयो, यता गयो उता गयो, कोही कोही बेला त मेसेज गर्नु पाउँदिनँ होला कि बिजी हुन्छ, छोरीको बाबाले बिजी हुन्छ,
अँ हो त।
कहिलेकाहीँ मात्रै पाउँछ कल गर्नु होला। अनि त्यतिखेर ओ उसले त अब सम्झेन, कोसीलाई के गर गर, सबै मेलचेलमा हुने मान्छे, सबै मेलचेलमा हुने मान्छे सेम हुँदैन। कतिले आफ्नो फ्यामिलीलाई सम्झिने, कतिले होइन भनिराखेको, भोलि पर्सि भरे केही यताउता के भने।
अँ।
अब पढ्दैछु अनि भोलि पर्सि बिहे गरेर गएपछि चाहिँ सही हुँदैन, के अरे फ्यामिली, आफ्नो फ्यामिली पनि सम्हालिन्छ, तर कोही कोही बेला अब दुइटा रेस्पोन्सिबिलिटी हुन्छ नि, दुइटा फ्यामिलीको। अनि कोही कोही बेला अब बुझिदिँदैन हस्बेन्डले होइन, आफूले कति टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यतिखेर चाहिँ अलिकति बुझिदिनु पर्ने हुन्छ होइन।
बुझ्नुपर्छ नि, अझै पढ्दैछ नि बुझ्नुपर्छ।
त्यति नै सपोर्ट, अहिले जस्तो सपोर्ट छ भोलि पर्सि पनि त्यस्तै सपोर्ट आयो भने हामी दुईजनाको लागि राम्रो हुन्छ होइन। त्यही हो।
राम्रो काम हो नि, छोरीचेलीले पढ्नुपर्छ नि, जेमा पनि अघि बढ्नु बराबर हो छोरा र
पढ्नुपर्छ नि,
अब पढ्दै गरेको मान्छेलाई पछि पढाउँछु भन्नै पर्छ।
होइन, पढाउँछु भन्दा पनि आफै पढ्छन् कि, तर त्यसमा हेल्प चाहिँ गर्नुपर्छ, साथ दिनु। पढ्न त आफै पढिहाल्छ नि।
जस्ट बुझिदिनु मात्रै, अरू त म गर्छु।
अब यता नि भाइ,
अन्डरस्ट्यान्डिङ भइदिनु मात्रै हो, त्यो पढ्ने काम
अब हामी अब अर्कै देशको भयो, अब बिहे नगरी बस्नु हुँदैन, लानु पऱ्यो, लानु पऱ्यो नानी। भोलि भनेको नानी त घर ल्याउने एक हप्ताको लागि अब फेरि ल्याएर यहीँ राख्छ दिवस छ होइन। पछि अब हामीले के गरेर अब एप्लाई गर्नु पऱ्यो, भाइले एप्लाई गर्नु थाहा छ, एप्लाई गरेपछि अब उता गएपछि हामी गर्नु ठिकै छ। यसो चाहिँ के गर्नुहुन्छ?
अब चाहिँ फाइनली भयो है, बिहे सक्यो है, अब मग्नी सक्यो। पहिला हो त्यो सक न, हो त्यो सकेर त्यो सफा गरिसक्नु कि अनि भरे आमालाई।